1 2 3।
यहाँनिर 2500 रुपियाँ छ र यहाँ स्पाइक प्रहार हुनेछ र त्यो रुपैयाँ माथि जसले सर्ट प्रहार गर्नेछ उसैले प्राप्त गर्नेछ 2500 रुपियाँ।
मन्दिर र ऊ है त। खेलाडीले हान्ने पछि उनीहरूको पालो आउँछ ल मिलाउ।
डडेलधुराको परशुराम नगरपालिकाका खेलाडीहरू तयार छन् र अर्कोतिर आदर्श गाउँपालिका डोटीका खेलाडीहरू रहनेछन्। कसले प्राप्त गर्नेछ त 2500 रुपियाँ?
एकजनाले 3 बल हान्छ, रेगुलर हान्दैन, रेगुलर होइन, आलो पालोमा। ठिक छ? के छ त्यसमा तपाईँहरूको भन्नुपर्ने? तपाईँहरूको पनि केही सल्लाह सुझाव भए भन्नुहोस्।
परशुराम नगरपालिकाका खेलाडी तयार अवस्थामा छन् पहिलो स्पाइक प्रहार गर्नका लागि। वीरेन्द्र बुलेट, बुलेटको यो बुलेट सट, ओ अलिकति मिस हुन पुगेको छ। यसपछि प्रदीप खड्काले प्रहार गर्दैछन् स्पाइक। ओ my God, निकै नजिक थियो। ओखो खो, यो पनि प्रहार त कडा थियो तर टच गर्न सकेका छैनन् अहिलेसम्म। यहाँनिर जितबहादुर ढुङ्गाल आउँदैछन्। ओ निकै बाहिर। र एउटा खेलाडीले 3 पटकसम्म प्रहार गर्न पाउनेछन्। एक टिमबाट 3 जना खेलाडीले प्रहार गर्नेछन्। Hari Bohara, oh my god, Hari Bohara, यो निकै बाहिर। अब यसपछि नेपालका उमेर समूहका राष्ट्रिय खेलाडी सुनिल बोहरा प्रहार गर्नेछन्। ओहो, केही बाहिर। डम्बर भट्टराई आउँदैछन्। डम्बर केही चतुर्याइका साथमा प्रहार गर्ने तयारीमा देखिएका छन्।
भएको छ। वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री उत्तम बहादुर सिंहज्यूले भएको छ।
यो बल पनि निकै बाहिर।
खेलमा तर एउटा गोलीको निशाना जस्तै त्यो तारो जस्तै हुने कुरो छ, एउटा शिकारमाथि हान्नुपर्ने छ। सर्प त्योभन्दा फर्स्टमा सुरु हुनुभन्दा अगाडिको वडा नम्बर 5 का वडा अध्यक्षज्यू श्री उत्तम बहादुर सिंह हुनुहुन्छ। 4 का वडा अध्यक्ष गाडी जीप सवारी धनी 840 77का रघुनाथ ओझा हुनुहुन्छ। सबैमा मनोरञ्जन प्रदान गर्नलाई जुन पालो राख्नु भएको छ। कुन खेलाडीले सक्ने
र डोटीको आदर्शका खेलाडी डम्बर भट्टराईले यो 2500 को नोटमाथि स्पाइक प्रहार गरेर जितेका छन् पुरस्कार।
धेरै धेरै धन्यवाद छ भाइ। धेरै धेरै धन्यवाद छ भाइ डम्बरलाई।